Welcome to my vlog. आज चाहिँ हामी फरेस्ट हिल्स जाँदैछौँ अनि त्यहाँको सराउन्डिङ कस्तो छ म तपाईँहरूलाई सबैलाई अपडेट गराउँदै जान्छु। अनि अब हामी जाँदैछौँ रेडी भएर। यहाँबाट चाहिँ कति टाइम लाग्छ भन्दाखेरि 30 मिनट जति लाग्छ ड्राइभिङमा, अनि पार्किङ सार्किङ खोज्दा अलिक टाइम लाग्छ। अनि म तपाईँहरूलाई
यहाँबाट त जङ्गल कस्तो दामी देख्यो।
कस्तो दामी देख्यो है।
राम्रो भएको छ।
वाउ, कति राम्रो भएको रहेछ, हरियाली शान्त है।
त्यही त, त्यतातिर रोकिनु हुँदो रहेछ। कता रोक्ने भयो? कन्टिनेन्टल भनेपछि उता माथि रोकेर हुन्छ होला।
घरहरू पनि राम्रो राम्रो छ यता।
यो कन्टिनेन्टल चाहिँ प्राइभेट हो कि के हो? यहीँ रोकेर गयो नि हुँदो रहेछ। कि यहीँ रोकेर जाने हो? पुल हेर्दै।
यतै रोक्नु न त।
खै प्राइभेट गाडी ठाउँ हो कि फेरि? ए प्राइभेट रहेछ, प्राइभेट प्रपर्टी रहेछ। त्यही त, उता चाहिँ जानु पर्ला जस्तो लाग्यो। अलिक पर रोकायो भने चाहिँ हुने रहेछ यति।
कता?
यता चाहिँ प्राइभेट प्रपर्टी नै रहेछ क्या। यता चाहिँ यो चाहिँ कन्टिनेन्टल एभिन्यूमा चाहिँ के रहेछ? त्यहाँ रोक्न दिँदैन रहेछ, कुनै गाडी छैन है। अस्टिन, त्यहाँबाट अस्टिन आउँछ होइन भनेपछि अस्टिनमा त नछिर्ने क्या अरे। उता कस्तो दामी रुख भएर रहेछ नि त।
आज चाहिँ हामी नजिकै घुम्न गइरहेको छौँ। यस्तो राम्रो भएको छ बाटोहरू।
यहाँ के लेखेको छ? नो पार्किङ एनी टाइम रहेछ नि त।
नो पार्किङ,
यो हरियो गरेर चाहिँ प्राइभेट प्रपर्टी। ऊ त्यो माथि यहाँ त्यही देखाएको छैन, नो पार्किङ, पार्किङ पर्मिट आउने भनेको छ। भनेपछि यो प्राइभेट पार्किङ भयो। ऊ त्यो माथि जानु पर्ला। यताबाट हिँड्दै आयो नि हुन्छ नि, रमाइलो छ नि। भयो, ऊ त्यो माथि जानु पर्ला रहेछ। यताबाट लेफ्ट गयो भने के हुन्छ? लेफ्ट गयो भने लेफ्ट पनि पाउँछ होला। सिधा गयो भने
पार्किङ पाउनै गाह्रो, तर कस्तो राम्रो चेरी फुलेको है अहिले।
यता चाहिँ यो के हो? प्राइभेट हो? प्राइभेट रहेछ।
Private street.
सिधै जाउँ कि लेफ्ट जाउँ? लेफ्ट जाउँ एकचोटि। यता चाहिँ होइन क्या प्राइभेट, यता होइन, त्यो हरियो हरियो गरेको चाहिँ प्राइभेट हो क्या। यता चाहिँ होइन, तर पार्किङ छैन यता।
घरहरू पनि कति राम्रो राम्रो छ यहाँ।
मलाई आयो, म मार्ला।
साइबर ट्रक आयो,
साइबर ट्रकले जानिदिन्छ।
एलन मस्कको
भरे कस्तो लग्यो त्यसले त।
यो इलेक्ट्रिक साइबर ट्रक है।
कहाँबाट जाने? यताबाट के गर्छ यहाँ? मन्दिर
होइन, कति राम्रो क्या है।
गाडीहरू कस्तो राम्रो राखिदिएको छ नि त। मन्दिर
पार्किङ पाउन चाहिँ एकदम गाह्रो छ क्या न्युयोर्कमा।
त्यसै भएर
पाएन है, पाएन है।
यहाँबाट घुमाएर आउँछ त। तल फेरि धेरै जानु लाग्छ, सानो ठाउँ रहेछ यहाँनिर।
10-15 मिनट हिँड्यो भने के हुँदैन।
एकछिन यतातिर जाउँ न त, के हो यता पनि जानु मिल्छ।
यता चाहिँ वेडनेसडे रहेछ क्लिनिङ।
ए यहाँ मिल्छ, ऊ माथि राख्नु मिल्छ, माथि टन्नै खाली रहेछ। माथि राख्नु रहेछ यतातिर। यहाँ टन्नै छ है ठाउँ है।
यता पनि घरहरू राम्रो राम्रो छ, तर
यहाँ के ल्याएको छ?
स्ट्रिट पार्किङ चाहिँ ट्युसडे
के ल्याएको छ? होइन, यहाँ माथि के ल्याएको छैन?
ट्युसडे क्लिनिङ भनेपछि त राख्न मिल्छ।
होइन, त्यो त मैले बुझ्छु, तर त्यो के लेखाएको छ भनेर। ड्राइभ हो।
यहाँ त ड्राइभ वे हो, यहाँ पनि ड्राइभ वे हो।
एकछिनै पायो त। यो कता 71 एभेन्यू होइन? त्यहाँ चाहिँ के के लेखाएको छ क्या यहाँनिर?
You don't get the full price that it went up.
Right.
That I can
Right. So.
रोड पनि कस्तो मजाको।
आज चाहिँ हामी क्लिनिक जाँदैछौँ। क्लिनिक जाने बाटोमा चाहिँ पार्किङ गरेर हामी जाँदैछौँ है।
यहाँ त टुलिप।
यस्तो प्रिटी घर, ओ my God. अनि आज चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने मुड खासै थिएन है। यहाँ टुलिप कस्तो राम्रो मिलाएर राखेको रहेछ, डेकोरेसन यस्तो दामी। तर पनि यहाँ ठाउँ देखे पछाडि मलाई भिडियो बनाउन मन लाग्यो है। अनि यस्तो राम्रो हुन्छ नि स्प्रिङ यहाँको। अनि यहाँ चाहिँ यस्तो प्राइभेट स्ट्रिटै प्राइभेट भएको पनि हुन्छ है। अनि यहाँ चाहिँ पार्किङ गर्न अलाउड हुँदैन। स्ट्रिटै अब धनीको ठाउँ भने जस्तो कि सब उनीहरूकै बाटो पनि उनीहरूले नै बनाएको हुन्छ, अनि राख्न मिल्दैन। अनि यस्तो हुन्छ, घरहरू पनि मिलियन 10 मिलियन जस्तै हुन्छ यहाँ। अनि बाटोहरू पनि ठुलो सफा है।
यता चाहिँ प्राइभेट पार्किङ रहेछ, उता चाहिँ छैन।
प्रत्येक बाटो यहाँ फेरि प्राइभेट रहेछ।
यता त्यो हरियो गरेको छ नि सबै उता यो ग्रिनवाला छ नि, यो ग्रिनवाला चाहिँ सबै प्राइभेट है, किनकि उता स्ट्यान्ड भएको
कस्तो राम्रो छ, मौसम पनि राम्रो है आज। यस्तो छ, घरहरू पनि सानो सानो छ नि त होइन, घरहरू पनि सानो सानो क्या। यतिको घर बनायो भने चाहिँ अनि अमेरिकन भाइब्स आउने रहेछ। तर यो हेर्दा मात्र राम्रो नि है, सफा गर्न त फेरि वाइल्ड गाह्रो हुन्छ नि त।
पानी सानी हाल्नु पऱ्यो,
पानी हाल्नु पर्यो, बिरुवा काट्नु पर्यो।
घाँस काट्न पऱ्यो, अब यो जङ्गल मङ्गल भएन, हाँगाहरू काट्नु पऱ्यो, पछि उतो पनि गर्नुपर्छ, नर्सरी पनि गर्नुपर्छ।
अनि यहाँको त्यही भएर रुल्सहरू चाहिँ फेरि स्ट्रिक्ट पनि हुन्छ कि होइन। यहाँ पनि राम्रो रहेछ चेरीवाला बाटो यस्तरी। कस्तो रमाइलो भयो मलाई आज,
यत्रो भयो
लङ आइल्यान्ड गएको जस्तो भाइब्स आयो है। यस्तो ठुलो ठुलो घर छ अनि
यो त आमाहरूको घर जस्तो होइन, हरियो झ्याल भएको सेम त्यस्तो जस्तो।
है, नेपालको घरको याद पनि दिलाउँदो रहेछ। यस्तो दामी घर छ। अनि चेरी फुलेको छ। मेरो साथी आयो क्या। अनि यहाँबाट कति टाढा हो?
8-9 मिनट्स हिँड्नुपर्छ।
कत्रो ठुल्ठुलो बोट है।
बोट पनि उयो
यिनीहरूले फेरि गार्डनिङ पनि कति राम्रो गर्दो रहेछ के मिलाएर।
यो सानो रुख पनि कस्तो राम्रो क्या, सानो रुखहरू पनि कत्रो ठुलो राम्रो, फुलहरू कस्तो ठुलो।
त्यही भएर यस्तो गरेर खिच्नु भयो
यहाँ रोड पनि कति सफा क्या, कालो है,
है। अर्कै अर्कै ठाउँमा आए जस्तो लाग्ने नि।
त्यो एक एक ब्लक छ।
यहाँ सानो सानो फुलहरू यसरी फुलेको छ तल चाहिँ, अनि माथि चेरीको मेन टाइममा आएछौँ क्या हामी है। नत्र भने प्राय चेरी नफुलेको ठाउँमा बेलामा चाहिँ अर्कै हुन्छ नि है। यो पनि प्राइभेट रहेछ नि।
यो सबै हो, यो एभेन्यू त्यो एभेन्यू सबै हो।
गर्मी त छैन है त्यहाँ त्यस्तो धेरै।
ठिक छ।
तपाईँले हेर्नुभयो लोकेसन?
त्यही नै हो।
जाउँ। अनि ल यो झन् कस्तो दामी डिजाइनको है, सबै एउटै घर, एउटै कलरको, एउटै डिजाइनको, एउटै मान्छेको हो कि क्या है? र एउटै ब्लक हुन्छ नि त है, उस्तै डिजाइनको। अमेजिङ। मलाई यति धेरै फुल फुल्छ भनेर थाहा थिएन नि यो यतातिर।
यता आयो नि।
हँ?
उता जानै नपाउने।
त्यही भने। यस्तो दामी। सेतो पिङ्क कलरको छ क्या। प्रत्येक बोटहरूले चाहिँ नयाँ नयाँ पाउला गरेर फेरि यहाँ चाहिँ अचम्म छ है, पत्ता झर्छ अनि पत्ता झरेर अब विन्टरमा चाहिँ सबै पत्ता झरेर रुखो जस्तो भएको हुन्छ। अनि प्रत्येक बिरुवाहरू चाहिँ नयाँ नयाँ पातहरू लिएर आएर एकदम, अनि फेरि फुल्छ है, कोपीलै नलगाइकन एकैचोटि पात निस्किने बेलामा एकैचोटि फुल्छ क्या। यहाँको अचम्म चाहिँ मलाई त्यो लाग्छ। तपाईँलाई मनपर्ने गाडी रहेछ। कुन कलर? Red colour.
यस्तै किन्नुपर्छ पछि।
सेकेन्ड गाडी तपाईँको यस्तो हुन्छ?
सेकेन्ड गाडी किनेपछि त्यही।
ल, अबको 10 इयर्सको प्लानिङ हो। 10 इयर्समा चाहिँ तपाईँलाई रेड कलरको, यसलाई के भन्छ, जिप भन्छ?
जिप गाडी।
त्यो राम्रो कि पछाडि डाली भएको राम्रो? पछाडि डाली भएको।
डाली भएको।
पछाडि ठाउँ भएको। बाहिर स्टेटमा धेरै चलाउँछ नि।
त्यो पनि राम्रो हुन्छ।
यो झन् कस्तो राम्रो देख्यो है, कस्तो राम्रो देखेछ। यहाँ
पुरानो भए पनि अहिलेसम्म त्यस्तै बनाइरहेको छ।
युरोप गएको जस्तो भाइब्स लाग्छ है यतातिर। यस्तो हुन्छ। त्यो चाहिँ अब रिकन्स्ट्रक्ट गर्दै रहेछ। यहाँको पार्क पनि राम्रो भयो होला है। यो कस्तो छ। ल। ट्रेन स्टेसन पनि कति राम्रो सफा छ यहाँ। हेर्नु त। यहाँ चिक-फिल-ए। सबै नयाँ युरोप गएको जस्तो भाइब्स आयो मलाई। बिजी छ है, तर पार्किङ चाहिँ पाउँदैन।
यता छिराइ यस्तै हुन्छ।
घामले गर्दा केही देखिनँ मैले। सबजना बाहिर निस्केको छ है। विन्टरमा यो मान्छेहरू कहाँ जान्छ?
हामीलाई जस्तो लाग्यो।
नजाऊ। मैले चाहिँ काम सकेर फर्किँदैछु। अब फर्किँदाखेरि फेरि भिडियो कन्टिन्यू गर्नु पर्यो। गर्नुभयो, झन्डै 2-3 घन्टा लाग्यो है, 2 घन्टा लाग्यो। अब यो भ्यू पनि छोड्नै मन छैन, त्यही भएर मेमोरी हुन्छ भनेर फेरि मैले भिडियो कन्टिन्यू गर्दैछु। यस्तो फुलेको है, कति राम्रो फुल फुलेको छ। यस्तो छ।
यताबाट कस्तो राम्रो?
यस्तो। यहाँ पनि रहेछ नि, हेर्नु न, अर्कै खालको। घाम पनि आएर होला, राम्रो देख्यो।
जाउँ यताबाट बिस्तारै हिँड्दै। फुल मान्छेलाई जति फुल हेरे पनि पुग्दैन है। हिजो पनि हेरेको, अस्ति पनि हेरेको, अब जहाँ फुल देख्यो फुलै फुल।
म फुल देखेको पछाडि त म जहिले हिँडिदिन्छु।
फुल देखाएको छ, फुलै फुल अब। ल।
कुनै घर चाहिँ यस्तो छ, कुनै घरमा फेरि मान्छे नभएर यस्तो छ। ल घरमा अब जङ्गलमै घर भए जस्तो देखिरहेको छ यताबाट चाहिँ। कहीँ कहीँ चाहिँ मान्छे नै बसेको छैन। कुनै घर चाहिँ यत्रो ठुलो छ है। ल फुलहरू चाहिँ अब टन्नै टन्नै छ, धेरै नै धेरै छ फुलहरू चाहिँ। हरेक ब्लकमा फुलै फुल छ। मान्छेहरू घाँस काट्दैछ। ल्यायो फुल?
होइन बाबा, हामीलाई यहाँ हेर्दा चाहिँ कस्तो राम्रो आएको थियो, त्यस्तो रहेछ नि त बिचरा।
हो अँ, यता मान्छेले घरमै गार्डनिङ गरिरहेको छ अनि मान्छेले सफा गर्दैछ, टन्नै लाएर पानी हाल्दैछ घाँसमा।
सफा गर्न चाहिँ।
आज चाहिँ वेदरले पनि साथ दिएको छ, वेदर पनि राम्रो छ। अप्रिलमा चाहिँ राम्रो छ, अप्रिल मेमा चाहिँ, जुन जुलाईमा चाहिँ एकदमै गर्मी हुन थाल्छ। अहिले चाहिँ अब दुईवटा फुल चाहिँ मान्छेले ल्याएको छ यहाँ टिपेर।
यो पहेँलो पनि राम्रो है।
अँ, पानी पनि राम्रो छ। घरहरू चाहिँ यहाँको घरहरू चाहिँ कस्तो छ भने अब हरेक घरहरू चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट छ।
यो चाहिँ
प्रायः चाहिँ एउटै एउटै घर हुन्छ होइन। अब घरहरू हेऱ्यो भने यो घर अर्कै, त्यो घर अर्कै, यताको चाहिँ अब यस्तो यो घर चाहिँ मजाको छ ल, सफा छ यहाँ चाहिँ।
फोटो खिच्नु न, फोटो खिच्नु।
यताको चाहिँ कस्तो राम्रो छ ल। यहाँ चाहिँ यस्तो हुन्छ अब नो पार्किङ अन स्ट्यान्डिङ पनि गरेको छ यहाँ चाहिँ, अथराइज भेहिकल मात्र अलाउ गरेको छ। चाहिँ मान्छेहरू एकदमै एक्सपेन्सिभ, अलिकति भिआइपी टाइपको छ भनौँ न यता चाहिँ। यसको चाहिँ अलिक खाली रहेछ, बनाउँदै होला। ल घरहरू चाहिँ कस्तो मजाको छ है। स्ट्रिट पनि अब एकदम क्लिन छ भनौँ न। अब यता माथि उता हामी बसेको भन्दा अलिकति क्लिन होइन।
एउटा फोटो
अब ग्रासहरू पनि कस्तो मजाले कटिङ गरेर राखेको छ। घर पनि त होइन लाइक अब भिलेजको घरहरू जस्तो मिलाएर टक्क चिटिक्क पारेर होइन, सफा पारेर राखेको छ। इभन स्ट्रिट पनि अब क्लिन छ क्या यता चाहिँ। अलिकति घाम गयो। यो चाहिँ के गरेको, पोज गरेको?
फोटो खिच्नलाई।
ल फोटो खिचेँ म त, फेरि भिडियो खिच्दै फोटो पनि खिचिदिन्छु नि फेरि।
खोइ
फोटो खिचेको त अब यसरी एक राउन्ड हान्नु होइन, अनि त्यहाँबाट फेरि फर्केर आउनु त। फुलहरू चाहिँ अझै बाँकी छ स्टिल चाहिँ, वाइटहरू फुलहरू फुली। यता चाहिँ टुलिप पनि रहेछ, अहिले यता एक राउन्ड हानेर आउनु पर्ला।
यो त गराज पनि कति राम्रो।
टुलिप पनि कस्तो मजाले बनाएको छ।
गार्डनिङ पनि राम्रो छ है। डिफ्रेन्ट तरिकाले बनाउनु। नेपालको जस्तो बनाएर।
माथि टक्क लगाएर बनाएको, माथि बस्न सिसाहरू भएर।
पहेँलोमा पनि कति राम्रो थियो।
यता चाहिँ कस्तो है, बरु पार्क जानु नपर्ने रहेछ यताबाट चाहिँ फुलहरू।
त्यही भएर।
मैले नि रियलाइज नगरेँ यता यस्तो राम्रो हुन्छ भनेर। ल अब फुलहरू त सबै ठाउँमा मजाले। ल यत्रो सानो बोट पनि यति धेरै मजाको फुल फुलेको छ। ल सानो छ बोट चाहिँ, तर फुल चाहिँ भरिभरि आउँछ। ल
गार्डनिङ एउटै बोट हो यो। कति भयो यो पहिलेको होला है।
अँ, त्यो धेरै वर्ष अगाडिको होला। म फोटो मान्छेहरू अब यहाँ टिकटक लाइभ पनि खिचिरहेको छ है। ल यो घरमा चाहिँ अलिकति राम्रोसँग टुलिप देखिन्छ। उसले चाहिँ टुलिपहरू चाहिँ मजाले राखेको छ।
ब्याग चाहिँ पछाडि राखेको छु।
At the next light, turn right. At the light, turn right onto Kessel Street.
यहाँबाट कति मिनट हो हाम्रो घर?
यहाँबाट 12 मिनट, 12 मिनट।
12 मिनट लाग्छ।
नजिकै छ।
यस्तो गर्दाखेरि फोन झर्छ भनेर मैले सिसा लगाएँ।
यता चाहिँ स्कुल पनि रहेछ नि। यता चाहिँ स्कुल पनि रहेछ है, नजिकै स्कुल पनि रहेछ त।
यो त सेन्टरको ठाउँ हो क्या।
अँ, धेरै सेन्टर ठाउँ हो नि फरेस्टहरू। अब त्यहाँ मेन त ट्रेनै स्टेसनै त्यहीँ छ क्या। स्टेसन पनि छ, अझ तिम्रो त्यो पनि छ क्या। अब तिम्रो के भन्ने, त्यहाँ चर्च हो कि हो यो राइट साइड?
चर्च हो।
त्यो टुलिप रहेछ नि त्यहाँ।
अँ, अर्कै कलरको रहेछ।
खिच्ने हो।
उसो अब। स्कुल नजिकै रहेछ, सेन्टरमा स्कुल बसहरू लागिरहेछ। बस पनि आउँदो रहेछ त।
बस पनि छ। बस त 69बाट आउँदैछ।
कुन बस हो यो?
हेरौँ त्यो क्यु कति ल्याएको छ।
Q23 बस आउँदो रहेछ त।
23 बस छ।
बस आयो भने त धेरै सजिलो भइहाल्यो नि, होइन?
होइन, हाम्रो त बसै छैन क्या, ट्रेन त्यही नजिक छ क्या। फरेस्ट हिल अब एमआरइएफ एक्सप्रेस ट्रेन पनि छ।
फेरि यता चाहिँ डिफ्रेन्ट भइहाल्यो है।
अँ, एक्सप्रेस छ लोकल। अब यता चाहिँ नर्मल हाम्रो घरतिर बसे जस्तो यता चाहिँ। ए, यता चाहिँ नर्मल छ त। यता चाहिँ अलिक भित्र पर्छ, यता चाहिँ धेरै हिँड्नुपर्छ। तर हाम्रो एम ट्रेन।